आन्दोलनले के उपलब्धि प्राप्त गर्यो? अहिले पनि शासन व्यवस्था फेरिए पनि, नेताहरू फेरिए पनि, कुर्सीमा बस्ने नेताहरू फेरिए पनि मजदुर वर्गको अवस्था कहिले फेरिन्छ? आज हामीलाई सबैले प्रश्न यही गरिरहेको छ। संविधानमै पनि मजदुरका मौलिक हकको रूपमा उल्लेख गर्न हामी सफल भएका छौँ। जुम्ल्या कानुनको रूपमा योगदानमा आधारित सामाजिक सुरक्षा ल्याउन हामी सफल भएका छौँ। हाम्रो यो उत्तर हुने थियो, तर हाम्रा साथीहरूको प्रश्न फेरि हामीले सुन्नुपर्छ। पढ्न र लेख्न त राम्रै आयो कमरेड, साथीभाइ, दाजुभाइ, तर त्यो व्यवहारमा कहिले लागू हुन्छ भन्ने हिसाबले हामीलाई सोधिरहेको छ। त्यस कारणले गर्दा आज हामी यही प्रश्नको उत्तर खोज्नका निमित्त 138 35औं मई दिवसको अवसरमा 80 सालसम्म बेहोरेका उतार चढावहरूलाई अन्त्य गर्नका निमित्त, 80 सालमा खोसिएका हाम्रा अधिकारहरूलाई रिभाइभ गर्नका निमित्त आदरणीय नेताहरू जसले राष्ट्र हाँकिरहेको छ, आदरणीय नेताहरू जसले यो देशलाई समृद्ध बनाउनका निमित्त तल्लीन भएर लागिरहनु भएको छ, आदरणीय नेताहरू जसले आफ्नो सम्पूर्ण जीवन देश र जनताको लागि आहुति दिएर यहाँसम्म आउनुभएको छ, आज हामी चाहन्छौँ, यो मजदुर सभा चाहन्छ, कृपया हामीलाई यो उपाय बताइदिनुहोस्। तपाईँहरूको प्रतिबद्धता आज देशभरिका मात्र होइन, संसारभरिका मजदुरहरूले सुन्न चाहिरहेको छ। त्यसै कारणले गर्दा हामीले प्रश्न गरिरहेका छौँ, नियमन गर्ने निकाय नेपाल सरकार कहाँ छ? नियमन गर्ने निकायका मन्त्री प्रधानमन्त्रीहरूले मजदुरको सम्बोधन गर्नका निमित्त व्यवहारिक रूपमा के गरिरहेको छ? हामी अत्यन्तै हर्षित भएका थियौँ। 2075 साल मङ्सिर 11 गते नयाँ युगमा प्रवेश गर्यो यो संसार भन्ने हिसाबले योगदानमा आधारित सामाजिक सुरक्षा लागू भएको दिन आज छैठौँ वार्षिक उत्सव मनाइसकेका छौँ। आज प्रश्न हामीले सोध्न बाध्य भएका छौँ, तपाईँको सरकारले तपाईँकै कर्मचारी करार सेवामा लागेका मान्छेहरूको योगदानको रकम कहिलेदेखि कट्टी हुन्छ? हामीले प्रश्न गरिरहेका छौँ। यसमा हामी अलिकति खुसी पनि छौँ। वर्तमान प्रधानमन्त्रीले पटक पटक हामीलाई आश्वासन दिएको छ। हामी गर्वले पुलकित पनि भएका छौँ र अहिले हाँसिरहेका छौँ। किन भन्दा अब बजेट आउँदैछ, नीति कार्यक्रम आउँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो गठबन्धनको सरकारको कार्यक्रममा सामाजिक सुरक्षाको विषय पनि सम्बोधन गर्नुभएको छ। हामी खुसी भएर अहिले प्रतीक्षामा छौँ। अब आउने बजेटमा सामाजिक सुरक्षामा योगदानकर्ताको सहयोगदान नेपाल सरकारले पनि हाल्नेछ भन्ने हामी विश्वासका साथ बसिरहेका छौँ। सहयोगदान विभिन्न देशमा अहिलेसम्म योगदानमा आधारित सामाजिक सुरक्षामा नेपाल सरकारको योगदान छैन, त्यो हाल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले विश्वास लिएका छौँ 10% सेवा शुल्क खारेजी गरे पश्चात अहिले श्रम बजार अस्तव्यस्त हुन थालेको छ। मजदुरहरू त जहाँ गए पनि कामै गर्ने हो। आज हामीले उठाइरहेको 10% कुनै बेला हाम्रा होटल मालिकहरूले मजदुरहरू नपाएको कारणले गर्दा 10% हामी नै फेरि राख्नु पर्यो भनेर छलफल गर्ने ठाउँमा पुग्नु पर्ने स्थिति बाध्य भएर आउन नपरोस्, हाम्रो कामना छ। यस्ता कुराहरूलाई पनि हामीले सम्बोधन गरोस् भन्ने हाम्रो माग छ। म सबै नेताहरूलाई, यो वा त्यो होइन, यो पार्टी वा ऊ पार्टी होइन, समग्र देशका पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सरकारमा रहँदा एउटा कुरा गर्ने, सरकार बाहिर हुँदा अर्को कुरा किन गर्नुहुन्छ? सरकार हुँदा मजदुरहरूले आन्दोलन नगरोस् भन्ने, सरकार बाहिर जाँदा आन्दोलन नै भएन भन्ने खालको उक्साहट किन गर्नुहुन्छ? त्यस कारणले गर्दा म सबै पार्टीका आदरणीय नेतागणलाई जेटियुसीसीको तर्फबाट अनुरोध गर्छौँ, जसरी जुनसुकै विचार र सिद्धान्तको आधारमा बनिएको ट्रेड युनियन भए पनि वर्गीय मुद्दा मामिलामा हामी एक ठाउँमा छौँ। नेपालको श्रमिक आन्दोलन एक ठाउँमा छ। त्यस्तै हिसाबले श्रमिकहरू नेता हुन चाहँदैन, श्रमिकहरूलाई राज्य सत्ता चाहिएन।
मात्रै 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन गर्ने व्यवस्था तपाई सबै पार्टीहरू एक ठाउँमा आएर मिलेर यो देशको भविष्य निर्माण गर्नुहोस् भन्ने हामी आवाज पनि उठाउन चाहिरहेका छौँ। त्यस कारणले गर्दा हामी भनिरहेका छौँ, अब हामी नयाँ ढङ्गबाट जान चाहन्छौँ। नयाँ ढङ्गबाट जाने भनेको नयाँ सामाजिक सम्झौताका लागि सुदृढ लोकतन्त्र चाहियो भन्ने हाम्रो आवाज हो। त्यो लोकतन्त्रभित्र मर्यादित रोजगारी सहितको अर्थतन्त्रको आवश्यकता छ। यो आवश्यकतालाई पुरा गर्नका निमित्त आज हाम्रो निम्तालाई स्वीकार गरेर सम्पूर्ण पार्टीका आदरणीय नेतृत्व गर्ने यहाँ आउनु भएको छ। तपाईँहरूले नै राज गर्नुहोस्, तपाईँहरूले सरकार चलाउनुहोस्, हामी सहयोग गर्न तयार छौँ। मजदुरहरूलाई अनदेखा गर्ने काम बन्द गर्नुहोस्, अन्यथा कुनै बेला मजदुर वर्गले आफ्नो राज्यको लागि आफै उठ्नु पर्ने, आफै जुट्नु पर्ने, जेटियुसीसीले नै तपाईहरूलाई धावा बोल्ने काम गर्नु पर्ला भन्ने मात्रै सचेत गराउन चाहन्छु, अन्यथा नलिदिनुहोस्। आज हामी उत्सवको दिन यहाँ उपस्थित भएका छौँ। त्यस कारणले गर्दा यससँग सम्बन्धित रहेर सबै पार्टीका नेताहरूले आफ्नो प्रतिबद्धता जाहेर गर्ने मात्र होइन, व्यवहारमा उतारेर मजदुर वर्गलाई हँसिलो अनुहार हेर्ने गरेर वैदेशिक रोजगारलाई बाध्यताको विषय होइन, रहरको विषय बनाउनका निमित्त तपाईहरू सबैको नेतृत्व सफल हुनेछ भन्ने विश्वासका साथ, यही विश्वासका साथ तपाईहरू कार्यकाल सफल होस् भन्ने शुभकामनाका साथ फेरि एकपटक यो कार्यक्रममा उपस्थित भएर हामी जस्ता मजदुर वर्गलाई उत्साह प्रदान गर्न आउनुभएका सम्पूर्ण नेतागणलाई म जेटियुसीसीको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यो मे दिवस कति महत्त्वपूर्ण छ भनेर सबैजनाले भनिसक्नुभयो र अन्ततोगत्वा मुलुकमा युवाहरूले रोजगार प्राप्त नगरेसम्म, उनीहरू यहाँ बस्ने परिस्थिति सृजना नभएसम्म मुलुकको साँच्चीकै विकास हुन सक्दैन। आज हेऱ्यौँ भने उद्योगको क्षेत्र पहिलाभन्दा खुम्चेको अवस्था हाम्रो अगाडि छ र जब तक हामीहरूले उद्योगको विकास गर्न सक्दैनौँ, जब तक धेरै धेरै उद्योग, म्यानुफ्याक्चरिङ उद्योग नेपालमा सृजना हुँदैन, तबसम्म पलायन भएको युवा शक्तिलाई हामी यहाँ रोजगार दिएर मातृभूमिमै सेवा गर्ने अवसर दिन सक्दैनौँ। त्यसैले साथीहरू, सबभन्दा ठुलो प्रतिबद्धता चाहे सरकार होस्, चाहे हामी होस्, चाहे मजदुर होस्, औद्योगिक क्षेत्रको विकास, रोजगारको पूर्ण सहभागिता हुने किसिमको विकास हामीले जबसम्म गर्न सक्दैनौँ तबसम्म युवा यो मुलुकबाट पलायन हुन्छ, यो मुलुकले सच्चा प्रगति गर्न सक्दैन। हामीले हेऱ्यौँ भने साथीहरू, अनौपचारिक क्षेत्रमा पनि रोजगार छन् केही। हामीले हेऱ्यौँ भने पर्यटन, नगदे बाली, यिनीहरू पनि उर्वरा शक्ति छन् जहाँ मजदुरले काम गर्न सक्छन्, जहाँ रोजगार सृजना हुन सक्छ। तर यो सम्पूर्ण गर्न मजदुरले नै काम गर्ने मौका सृजना गर्ने विकासको तरिका, विकासको ढाँचा हामीले सृजना गर्नुपर्दछ। त्यो नगरेसम्म हामीले अरू कुरा गरेर केही मतलब रहन्न। आज धेरै लामो कार्यक्रम तपाईँहरूले भोगिसक्नुभयो। म फेरि एकचोटि यो हाम्रो ट्रेड युनियन महासङ्घलाई धन्यवाद दिन चाहन्छु। त्यसमा हाम्रो पनि सङ्गठन छ, उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र तपाईहरू मजदुरहरू नेपालको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।